रुन्छिन् आमा त्यो छाती पिटेर जलेकी यो छोरीलाई देखेर।
नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। सदा हामी दुखी पीडित लुकेर रहेका प्रतिभाहरूको भिडियो प्रस्तुत गर्थ्यौँ। आज तात्तातो खबरको अफिसमा एकजना दिदी आउनुभयो, सुभद्रा पौडेल। भाग्य भाइ, म पनि युट्युब च्यानल चलाउँछु, युट्युबबाटै के गर्न चाहन्छु। जन्मिएको 8 महिनामै दिदीको दुवै खुट्टा आगोले डढेको थियो र अहिले दिदी कृत्रिम खुट्टा लगाएर काठमाडौँमा बस्नुहुन्छ, मिठो गीत गाउनुहुन्छ। र दिदीको लागि मैले आज हातमा ल्यापटप बोकेर दिदीलाई एउटा नयाँ च्यानल खोलिदिएको छु, सुभद्रा पौडेल अफिसियल। र दिदीसँग केही कुराकानी गर्न चाहन्छु, उहाँका केही गीतहरू देखाउन चाहन्छु र यो भिडियो पनि धेरै नेपालीसम्म पुगोस् भन्ने आशा अपेक्षासहित मैले बनाएको छु।
दुखी गरिब पीडितहरूलाई सहयोग गर्ने भाग्य भाइ, दुखी पीडित गरिबहरूलाई सहयोग गर्ने भाग्य भाइ, मैले पनि भगवानै मान्छु भाइलाई, मैले पनि भगवानै मान्छु भाइलाई।
आशा छ आजको यो भिडियो संसारभर तात्तातो खबर हेर्नेदेखि नहेर्ने सम्पूर्ण नेपालीसम्म पुगोस्, भाग्य नेउपानेलाई चिन्नेदेखि नचिन्नेसम्म पुगोस्। सुभद्रा पौडेल दिदीको निमित्त तात्तातो खबरबाट सानो यो गिफ्ट हो, बाँकी जिम्मा चाहिँ दर्शकहरूको हातमा छ। यहाँहरूले जति धेरै सब्सक्राइब गर्नुभयो, एकजना शारीरिक रूपमा अशक्त दिदी केही गर्न चाहन्छु, साङ्गीतिक क्षेत्रमा आफ्नो भिडियो आफ्नै च्यानलमा हालेर अरूसँग पैसा मागेर भन्दा पनि आफ्नै भिडियोबाट आएको आर्थिक रकमले आफ्नो जीवन चलाउन चाहन्छु, सधैँ मागेर भन्दा पनि केही गरेर देखाउँछु भनेर दिदी च्यानल खोल्न चाहनु भएको थियो। सोही अनुसार हामीले पनि आज उहाँको लागि एउटा नयाँ च्यानल, राम्रो च्यानल खोलिदिएका छौँ। आशा छ युट्युब चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ भने आजको यो भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गरेर सबैसँग पुर्याइदिनु होला र दिदीको च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनु होला है, मेरो यो अनुरोध छ सबैमा। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। र दिदीसँग अलिकति कुराकानी गर्छु म। सुरुवातमा दिदीलाई तात्तातो खबरमा फेरि पनि स्वागत छ। दिदी नमस्कार है त।
नमस्ते,
सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सुरुमै दिदी?
सबैजनालाई नमस्कार भन्न चाहन्छु। कतिपयले मलाई चिन्नुहुन्छ तर कतिपयले मलाई चिन्नुहुन्न, चिन्नुहुने नचिन्नुहुने सबैजनालाई चाहिँ अब तात्तातो खबरमा आएको छु है, धेरै खुसी लागेको छ। अनि तात्तातो खबर हेरेर त्यसमा पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। साथै मेरो नयाँ YouTube channel Subhadra Paudel official channel पनि छ, त्यसमा पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुनेछ भन्ने एकदम आश र विश्वास गरेको छु।
गरिदिनु होला आशा एकदमै। दिदीको च्यानलको पक्कै पनि हामी छौँ। दिदीको अलिकति म खुट्टा देखाउन चाहन्छु। उहाँको जन्मिएको 8 महिनामै उहाँको खुट्टा चाहिँ आगोमा डढेर छ। उहाँले आफ्नो खुट्टा आफ्नो जीवनसँग गीत पनि गाउनु भएको छ। त्यो गीत पनि एकछिनमा सुनौँ हामी। दिदीको अहिले कृत्रिम खुट्टा लाउनु भएको छ।
हजुर,
एकदम कति वर्ष भयो दिदी यो खुट्टा लाउनु भएको चाहिँ?
यो खुट्टा लगाएको चाहिँ मैले 6 वर्षदेखि लगाएको।
6 वर्षको उमेर हुँदादेखि लाउनु भएको है।
हजुर,
ए हिँड्न मिल्छ नि है दिदी? हो, यो फोल्ड हुन्छ कि हुँदैन खुट्टा यता?
अलिअलि मिल्छ, यस्तो छ, यो चाहिँ हुन्छ, यस्तो गर्नुपर्छ, गइसक्यो सबै।
ए ए ए
यो पानीले भिजेपछि सब जान्छ कि, अहिले पानी परिराखेको छ, अनि बेल्ट बाँध्नुपर्छ, मोजा लगाउने अनि आफ्नो खुट्टा लगाउने, अनि यस्तो छ यो।
ए यो बेल्ट लाएर गर्ने होइन? तपाईँ अहिले त आफ्नो स्कुटरै चलाउन सक्नुहुन्छ है?
स्कुटर त म त 4 पाङ्ग्रे हो, खुट्टाले केही गर्नु पर्दैन, हातले हो।
हजुर।
मेरो खुट्टा चाहिँ यस्तो छ।
ए कति 8 महिनाको हुँदा डढेको है दिदी हो?
8 महिनाको हुँदा आगोमा परेर अर्को पनि छैन मेरो खुट्टा चाहिँ, अर्को चाहिँ यस्तो छ।
ए दुइटै खुट्टा है? ए दुवै खुट्टा है?
यो पनि टेकेर हिँड्दाखेरि एकदम दुख्छ, अब यो भर जति यसमै पर्छ, यसले त केही बल दिँदैन कि, यो त सपोर्ट मात्रै हो।
हजुर
अनि यसमै पर्छ सबै, आफ्नो ज्यानको भार जति सबै यो पैताल्नु पर्छ, अनि कस्तो दुख्छ कि हिँड्दाखेरि।
है। अब दिदीले यही खुट्टा यही शरीरलाई लिएर आफ्नो जीवनका दुःखलाई लिएर एउटा गीत गाउनु भएको छ। त्यो गीत त मलाई सुन्दा त यति नमिठो लाग्छ नि, यति भावुक बनाउँछ। दिदीको इन्टरभ्यू मैले योभन्दा पहिले पनि प्रस्तुत गरेको थिएँ। त्यो गीतलाई अलिकति जोड्न चाहन्छु। र दिदी शारीरिक रूपमा अशक्त हुनुहुन्छ तर केही गरौँ, केही गर्न चाहन्छु भनेर उहाँ नयाँ च्यानल खोल्दै हुनुहुन्छ। यहाँहरूको सब्सक्राइबको मेरो चाहिँ एकदम रिक्वेस्ट छ, धेरैभन्दा धेरैले गरिदिनु होला। र दिदीको यो गीतलाई पनि एकचोटि सुनिदिनु होला। उहाँले यस्ता धेरै गीतहरू लेख्नु भएको छ, धेरै गीतहरूमा मिठा मिठा स्वरहरू दिनुभएको छ, धेरै च्यानलहरूमा भिडियोहरू आइसकेको छ, तर आफ्नो एउटा परिचय होस् भनेर उहाँ आज हामीसँग आउनुभएको छ र उहाँको च्यानल पनि नयाँ एउटा आजै जन्म भएको छ। भाग्य न्यौपानेले बनाउन पाउँदा एकदमै भाग्यमानी महसुस गरेको छु दिदी। हजुरको च्यानल र एउटा गीत चाहिँ सुनौँ न दिदी, है त, हुन्छ?
हुन्छ, म तपाईँको बारेमा गीत बनाएर गाउँछु।
ल, ओहो, मेरै बारेमा? ल है त, ल एकदम मिठो गाइदिनु है त।
हजुर। हे अन्तर्वार्ता लिनु पर्यो आउनुहोस् दिदी भाग्य भाइ, अन्तर्वार्ता लिनु पर्यो आउनुहोस् दिदी भाग्य भाइ, भगवान मान्दा रहेछन् सबले यिनलाई, भगवान मान्दा रहेछन् सबले यिनलाई, भगवान मान्दा रहेछन् सबले यिनलाई। दुखी गरिब पीडितहरूलाई सहयोग गर्ने भाग्य भाइ, दुखी पीडित गरिबहरूलाई सहयोग गर्ने भाग्य भाइ, मैले पनि भगवानै मान्छु भाइलाई, मैले पनि भगवानै मान्छु भाइलाई। धन्यवाद।
वाह, ए भर्खरै सोच्नुभएको है, एकदम मिठो गाउनुभयो, एकदमै एकदमै खुसी छु दिदी तपाईँको।
भर्खर सोचेको हो, यो रियल हो है, फेरि तपाईँलाई सबैले भगवानै मान्छन्, मैले पनि मान्छु।
त्यस्तो त होइन, हामी त त्यस्तो त होइन दिदी, हामी त सहयोग गर्न एउटा भिडियो बनाएर सपोर्ट गर्ने हो। भगवान् त कति महान हुनुहुन्छ, हामी त
होइन, त्यो मात्रै होइन नि त भाइ, अब हामी कोठाभित्र मेरो पहिलाको स्थिति हेर्नु भएको छ धेरै दर्शकहरूले मेरो भिडियोमा, सुरु सुरुको भिडियोहरू मेरो आँखाबाट बरबर आँसुको धाराहरू बगिराखेको हुन्थ्यो। म यसरी बोल्न सक्ने नै थिएन के।
हजुर
म यसरी बोल्दाखेरि एकदम भकानिन्थेँ, एकदम कहाँ जाउँ, के गरौँ, कसरी बसौँ, रुम भाडा कसरी तिरौँ, म के खाउँ, त्यस्तो अवस्थामा हामीहरूको इन्टरभ्यू लिएर तपाईँहरूले देश विदेशका सबैजनालाई अपिल गरेर उहाँहरूलाई चाहिँ सहयोग गर्नु, तपाईँको सहयोगको खाँचो छ, तपाईँले सहयोग गर्नुभयो भने उहाँ केही गर्न सक्नुहुन्छ भनेर हाम्रो मुद्दाहरू उठाइदिएर अहिले हामीलाई यो ठाउँसम्म ल्याउनु भयो भने हाम्रो लागि भगवान् त्यो ढुङ्गालाई पुजेर त भगवान् हुँदैन क्या, भगवान् अनि मान्छेमा हुन्छ, जिउँदो भगवान् हो तपाईँ।
त्यस्तो त होइन। एकदम thank you दिदी। र हजुरको जीवनमा बनाएको गीत छ नि, एकदमै एकचोटि त्यो त सुन्नै पर्छ दिदी।
हजुर, कति सुनाऊँ, पुरै कि आधी?
जहाँसम्म मेरो मनले पुगो दिदी भन्दैन त्यहाँसम्म सुनाउनुहुन्छ ल।
हुन्छ। सुन्नु होला दिएर चित्त मै दुखीको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, कर्मै खोटी भए कि मै मोरी। हाँसी खेली हुर्किएकी 6-7 महिनासम्म, 8 महिनामा लागेपछि के भयो अचम्म, के भयो अचम्म। बाबा मेरो अर्मा परमा मेला गई आएको, दिदी दादा अल्लारे थिए, आमा बिराम भएको, आमा बिराम भएको। साँझको खाना खाएर सबैले आराम गर्न लागे नि थकाइले। मध्यरातमा बिउझिएर चिच्याउँदछिन् आमा, के भो के भो भन्दै उठ्छन् दिदी दादा बाबा, दिदी दादा बाबा। छैन छोरी ओछ्यानमा हेर्दा त्यतिखेर, कसो गरी अगेनामा परी होला हेर, परी होला हेर। रुन्छिन् आमा त्यो छाती पिटेर, जलेकी यो छोरीलाई देखेर। रुन्छिन् आमा त्यो छाती पिटेर, जलेकी यो छोरीलाई देखेर। आत्तिएर त्रिशुलीको लगे अस्पतालमा, बाँच्छ कि त छोरी भनी मूर्छितको हालमा, मूर्छितको हालमा। नसकेर त्यहाँबाट पठाइदियो हेर, काठमाडौँ पुऱ्याइहाले वीर अस्पताल नेर, वीर अस्पताल नेर। हेर्न लागे नर्स र डाक्टर, बा आमाको मन भाथ्यो थरर। हेर्न थाले नर्स र डाक्टर, बा आमाको मन भाथ्यो थरर।
छेउमा आई डाक्टरले दियो नि आदेश, हामी यहाँ सक्दैनौँ है लैजानुहोस् विदेश, लैजानुहोस् विदेश। कुरा सुनि डाक्टरको रुन लागिन् आमा, टोलाएर एकोहोरो हुन लागे बाबा, हुन लागे बाबा। भित्र भित्रै लाइराथ्यो डर, जर्मनबाट आइपुगेछ डाक्टर। भित्र भित्रै लाइराथ्यो डर, जर्मनबाट आइपुगेछ डाक्टर। हेर्न आयो डाक्टरले बजाउँदै जुत्ता, भन्न लाग्यो बिरामीको काट्नुपर्छ खुट्टा, काट्नुपर्छ खुट्टा। जसरी नि छोरीलाई बचाउनु पर्छ, घर खेत बेचेर नि जुटाउला खर्च, जुटाउला खर्च। सुतिराथी आमाको काखमा लगे बरै डाक्टरको साथमा। सुतिराथी आमाको काखमा लगे बरै डाक्टरको साथमा। बल्ल बल्ल यो छोरीको ज्यान बचाएर भन्न लागिन् मेरी आमा रुँदै त्यतिखेर, रुँदै त्यतिखेर। कसो गरी जिउँछे होली कठै मेरी छोरी, छ बहिनीमा सबैभन्दा भएर कमजोरी, भएर कमजोरी। आमा तिम्रो दुधको भारा तिर्न पाइन त्यही लाग्छ धिक्कार। आमा तिम्रो दुधको भारा तिर्न पाइन त्यही लाग्छ धिक्कार। आज भन्दै भोलि भन्दै दिन बित्दै गयो, पढ्नुपर्छ अब मैले भन्ने मनमा भयो, भन्ने मनमा भयो। लानु भयो स्कुल बाले गराउन भर्ना, दिदी दादा हुनुभयो मलाई मद्दत गर्न, मलाई मद्दत गर्न। जान थाले म स्कुल पढ्नलाई, जिन्दगीमा अगाडि बढ्नलाई। प्लस टू नि पास गरी फेरि पढ्न थाले, राम्रो केटा माग्न आउँदा बिहे गर्दे बाले, बिहे गर्दे बाले। प्लस टू नि पास गरी फेरि पढ्न थाले, राम्रो केटा माग्न आउँदा बिहे गर्दे बाले, बिहे गर्दे बाले। मिठो माया देखाएर जित्यो मेरो मन, कमी थिएन कहिल्यै पनि लाउन र खान, लाउन र खान। जन्म दिए काखमा बाबुलाई जति कष्ट भए नि आफूलाई, जन्म दिए काखमा बाबुलाई जति कष्ट भए नि आफूलाई। यसै गरी जिन्दगीको रथ चल्न थाल्यो, आफन्तको भित्रभित्रै कुरा सुन्न थाल्यो, कुरा सुन्न थाल्यो। अपाङ्गलाई देखी देखी पहिले बिहे गर्यो, आकाशको तारा पनि आज भुइँमा झर्यो, आज भुइँमा झर्यो। अर्की ल्याउँछु भनेर मलाई डिभोर्स माग्छ के गर्नु स्वार्थीलाई, अर्को ल्याउँछु भनेर मलाई डिभोर्स माग्छ के गर्नु स्वार्थीलाई। नाइ नाइ भन्दा भन्दै छोडी गए घर, बस्दैनन् रे सँगै अब भए पर पर, भए पर पर। ससुरा र सासु अनि नन्द र देवर, खोइ कसैले देखाएनन् मानवको व्यवहार, मानवको व्यवहार। खोसी लगे नाबालक छोरोलाई, भलो नहोस् त्यो पापी मोरोलाई। खोसी लगे नाबालक छोरोलाई, भलो नहोस् त्यो पापी मोरोलाई। दिनभरि जहाँ लगे नि साँझको बेलामा, रुन्छ होला बाबु कति भन्दै आमा आमा, भन्दै आमा आमा, सधैँ मेरो तन्दा भिज्छ रसाएर छाती, छैन कोही बोलिदिने मेरो दुःखमाथि, मेरो दुःखमाथि। किन जन्म दियौ ए भगवान, देखाउ मेरो कहाँ छ र जाने ठाउँ। न्याय माग्न महिला आयोग हनुमान ढोका, बिन्ती गर्दै कति धाएँ पाएँ मैले धोका, पाएँ मैले धोका। वैशाखीमा अदालतको ढोकासम्म पुगे, यो जुनीमा नभोगेको कष्ट मैले भोगे, कष्ट मैले भोगे। न्याय निसाब कहीँबाट पाइएन, स्वार्थी समाज भो मलाई चाहिएन। न्याय निसाब कहीँबाट पाइएन, स्वार्थी समाज भो मलाई चाहिएन, स्वार्थी समाज भो मलाई चाहिएन। धन्यवाद।
एकदमै मिठो। तपाईँको सबै कुराहरू त मैले सोध्नु कसरी भनिसक्नुभयो गीतबाट है, गीतमै समावेश गर्नुभएको छ।
हजुर।
अहिले कस्तो चलिरहेछ? सँग भेट्दै हुनुहुन्छ कि हुन्न दिदी?
छैन, स्कुलमा मैले टाइम मिलाएर अब टिफिन टाइममा 5-10 मिनट गएर भेट्ने मात्रै हो। 5-10 मिनट पनि के भन्नु, टिफिन टाइममा उसको खाजा खाने बेला हुन्छ, अनि ऊ खाजा खान आएको बेलामा त्यो क्यान्टिनमा गएर उसले खाजा खाउन्जेल मात्रै हेर्ने हो। बोल्न पनि अब त्यति अब त्यहाँ हल्ला हुन्छ, केही कुरा सोध्न पनि पाइँदैन, केही गर्न पनि पाइँदैन। यसको बारेमा सोद्धा चाहिँ एकदम पीडा हुन्छ मलाई, एकदम गाह्रो।
जान चाहिँ भेट्न जानुहुन्छ
जान्छु बेला बेलामा। पहिला त भेट्न आइस् भने तँलाई मारिदिन्छु भन्नुभएको थियो बाबुको बाबाले। त्यो डरले 1-2 महिना जति गइनँ। अनि भेट्न त दिनुपर्छ, अदालतमा पनि त मुद्दा हाल्नु भएको छ नि त उहाँले, अनि अदालतबाट पनि भेटघाट गर्न दिनुपर्छ भन्ने भएको छ। अहिले चाहिँ अदालतबाट आदेश भइसक्यो, अब बिदाको बेला चाहिँ मैले ल्याउनु पाउने। अब सधैँ ल्याएर राख्नलाई चाहिँ मेरो आय स्रोत छैन होइन, बाबुलाई पढाउनु पऱ्यो, खान दिनु पऱ्यो, लाउनु दिनु पऱ्यो, त्यो सम्भव छैन, तपाईँले सक्नुहुन्न। तर बिदाको बेला, स्कुल छुट्टी भएको बेला, शनिबार यस्तो दसैँ तिहारतिर चाहिँ ल्याउनु पाउनुहुन्छ, लिएर आउनुहोस् भनेर आदेश जारी भएको थियो।
भनेर आदेश जारी भइसक्यो।
तर आदेश जारी भइसकेपछि मैले निवेदन लेखेर म स्कुलमा माग्न गएँ, स्कुलबाट मलाई दिएनन् बच्चा, उसको बाबालाई सोध्नुपर्छ भन्नुभयो। अनि मैले त्यहीँ बसेर कल गर्न लागेँ कि उसको बाबालाई। अनि कल गर्दाखेरि तपाईँले नदिनुहोस् न, कुरै सिद्धिहाल्यो नि भन्नुभयो। अनि दिनु भएन। अदालतको आदेशलाई पनि अपहेलना गरिरहनु भएको छ। अब 2 गते फेरि जानुपर्छ, हाम्रो साधारण तारिक छ, अब मैले त्यहाँ फेरि निवेदन पेस गर्छु, बाबु दिनु भएन भनेर।
हुन्छ, तपाईँहरूको यो समस्या चाँडै समाधान होस् है। तपाईँ आफै पनि यस्तो हुनुहुन्छ, यी समस्याहरू घरायसी समस्याहरूको चाँडै होस्। आज हामीले नयाँ च्यानल खोलेका छौँ है, दिदीको लागि एउटा च्यानलै आएको छ।
हजुर,
यसमा यस्तै गीतहरू, धेरैको कथाहरूलाई दिदीले गाउन सक्नुहुन्छ। मेरो बारेमा पनि अघि यहीँ बस्दा बस्दै गीत बनाउन सक्नुहुन्छ। उहाँले अत्यन्तै पछिल्लो समय शालिग्राम पुरासैनीको हत्या, आत्महत्या उहाँको जुन भएको थियो त्यो विषयमा पनि दिदीले गीत गाउनुभएको थियो, त्यो पनि धेरै चर्चा परिचर्चामा थियो। धेरैको बारेमा गीत लेखेर गाउने दिदी, उहाँको आफ्नै च्यानल आएको छ, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। आशा छ सबैले यो भिडियो हेरिसकेपछि सुभद्रा पौडेल अफिसियल च्यानल सर्च गरेर हुन्छ या तल गएर कमेन्टमा हुन्छ या डिस्क्रिप्सनमा हुन्छ या फेसबुकमा गएर हुन्छ, जता हुन्छ त्यतै गएर यहाँहरूले सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाइदिनु होला, साथीभाइलाई भनिदिनु होला। यस्तो यस्तो जो शारीरिक रूपमा अशक्त हुनुहुन्थ्यो उहाँले पनि केही गर्न चाहनु भएको छ। सम्भवतः नेपालमा पहिलोपटक हुनसक्छ। हुन त कृष्ण ओली भाइहरूको पनि अहिले च्यानल छ, कृष्ण ओली भाइहरूले पनि कृत्रिम खुट्टा लाएर आउनुभएको छ, हात लाएर आउनुभएको छ। त्यो विषयमा पनि दिदीलाई थोरै सोध्छु, कतिको खुसी हुनुहुन्छ दिदी है?
एकदम खुसी। भाइ हिँडेको देख्दा त म कति खुसी भएँ। त्यहाँमाथि अस्ति तपाईँले हाल्नुभएको थियो, मैले त्यो भिडियो हेरेको थिएँ। म तपाईँको हरेक भिडियोहरू हेर्छु। अनि त्यसमा चाहिँ हात हालेर आफ्नो हातले रूपालाई फुल दिएको त्यो धेरै त्यहाँ देखाएको थिएँ, एकदम खुसी लाग्यो। मैले कमेन्ट पनि गरेको छु त्यहाँ तल।
ए हुन्छ, अब तपाईँको च्यानलले राम्रो सफलता होस् होइन, तपाईँ अझ राम्रो होस्। आज भाग्य भाइलाई सम्झिनुभयो, भाइ च्यानल खोलिदिनु पऱ्यो यताउति भन्नुभयो। यो च्यानल छिटै 1 लाख सब्सक्राइबर पुगेर छिटै सबैको मन जितेको। त्योभन्दा पहिले चाहिँ तपाईँका राम्रा राम्रा अझ धेरै कृतिहरू, राम्रा राम्रा गीतहरू, राम्रा राम्रा कविताहरू तपाईँको स्वरमा सुन्न पाइयोस् है। के भन्न चाहनुहुन्छ दर्शकलाई दिदी?
दर्शकलाई उहाँहरू त मेरो के भन्ने, मेरो पहिलो भगवान् मेरो बाबा मम्मी जसले मलाई जन्म दिएर आज यो स्थानसम्म लिएर आउनुभयो। दोस्रो भगवान् भनेको मेरो दर्शकहरू हुनुहुन्छ, जसले चाहिँ मेरो एउटा भिडियो हेरेर म को हो, कहाँ हो, के हो केही थाहा छैन है, त्यही पनि कति साथ सपोर्ट माया हौसला दिनुहुन्छ उहाँहरू सबैजनालाई। अब नाम लियो भने त धेरैजना हुनुहुन्छ, नाम लिएर सम्भव हुँदैन।
हजुर हजुर।
सबैलाई साथ सपोर्ट दिनुहुने, माया हौसला गर्नुहुने सबैलाई एकमुष्ट रूपमा एकदम भित्री हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुरलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। भाग्य भाइ लगायत यो तातो युनिटलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ दिदी, तपाईँको च्यानलले सोचेभन्दा राम्रो सब्सक्राइबर होस् है त।
हस्, thank you so much.
र दर्शकलाई पनि त्यही भन्न चाहन्छु र अन्तिममासम्म पनि सब्सक्राइब गर्न छुट्नु भएको छ भने यहाँले सब्सक्राइब गर्नु होला है त दिदीको च्यानललाई। तातो खबरलाई छुट्नु भएको छ भने यो पनि मौका है। 13 लाखभन्दा धेरै संसारभरबाट अहिले तातो खबरलाई हेर्नुहुन्छ, सब्सक्राइब गर्न तपाईँ छुट्नु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाइदिनु होला है त। त्यही भन्न चाहन्छु र दिदीलाई धेरै धेरै धन्यवाद। बाबाई सबैलाई। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।